बनाउने रहेछ। हालेलुया। त आराधना तपाईँ आइतबार भारतमा हो भने आइतबार, नेपालमा हो भने शनिबार, तपाईँको आइतबारे हामी चाहिँ उता आइतबारे सङ्गति भन्छौँ, तपाईँको यहाँ शनिबारे सङ्गति। शनिबारे सङ्गतिमा उभिएर आराधना गर्नु पनि आराधना नै हो, उभिएर आराधना गर्नु पनि आराधना हो। तर आराधना चाहिँ शनिबारको दिन मात्रै आराधना गरेर हुँदैन, आराधना त जीवनभरि नै गर्नुपर्छ। छेउको साथीलाई अलिकति घोचेर भन्नुहोस् त, हेलो साथी, आराधना शनिबार मात्रै गर्छ क्या हो? आराधना त जीवनभरि पो गर्नुपर्छ त। तिम्रो चाहिँ के बेहालत छ? त्यसकारण याद गर्नुहोस्, हामी परमेश्वरको आराधना चाहिँ जीवनभरि गर्नेछौँ। बिहान उठेकोदेखि लिएर बेलुकी सुतुन्जेलसम्म हाम्रो आराधना हुन्छ। अनि बेलुका सुतेपछि सपना देख्दै गर्दा पनि हाम्रो आत्माले चाहिँ परमेश्वरको आराधना गर्दै गरेको हुन्छ। यद्यपि तपाईँले सपना देख्दै गर्छ, तर हाम्रो आत्माले चाहिँ परमेश्वरको आराधना गर्छ। किनभने परमेश्वरलाई शरीरले आराधना गरिँदैन, परमेश्वरलाई प्राणले आराधना गरिँदैन। परमेश्वरलाई आराधना गर्दा आत्मा र सत्यतामा भनेर यूहन्ना 4 अध्यायको 24 पदमा लेखेको छ। किनभने परमेश्वर आत्मा हुनुहुन्छ अरे, त उहाँलाई आराधना गर्दा आत्मा र सत्यतामा नै गर्नुपर्छ। सत्यता परमेश्वरको वचन हो अनि आत्मा परमेश्वर हुनुहुन्छ। अनि तपाईँ पनि आत्मा भएको कारणले आत्मा र आत्माको मिलनलाई चाहिँ आराधना भन्दो रहेछ। प्रभुलाई धन्यवाद होस्। यसर्थ बडो आनन्दको विषय चाहिँ जुन व्यक्तिले रेगुलरली, कन्टिन्युसली, लगनशीलताको साथमा एकोहोरो भएर परमेश्वरलाई हेर्छ, भजन सङ्ग्रह 37 को 4 पद उसको जीवनमा पुरा हुने रहेछ। हालेलुया। परम प्रभुमा मग्न हौ, परमेश्वरले तिम्रो इच्छा पुरा गरिदिनुहुन्छ अरे। अनि मलाई खुसी लागेको छ, परमेश्वर चाहिँ डिक्टेटर होइन रहेछ। परमेश्वर चाहिँ डिक्टेटर होइन, अरूलाई दबाउने परमेश्वर हुनुहुन्न। तर परमेश्वर चाहिँ तपाईँ र मेरो हृदयभित्र इच्छा, स्वेच्छा हालिदिनु भएको छ, फ्री will हालिदिनु भएको छ। त्यो फ्री विलको आधारमा परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा राख्नु भएको छ। परमेश्वरले आफ्नो इच्छा मात्रै थोपर्नुहुन्न, परमेश्वरले तपाईँको इच्छा पनि परमेश्वरले सोध्नुहुन्छ। तपाईँलाई के खाने इच्छा छ, तपाईँलाई के लाउने इच्छा छ, तपाईँलाई कहाँ जाने इच्छा छ, कत्रो घर बनाउने इच्छा छ, कति जमिन किन्ने इच्छा छ, कति तला थप्ने इच्छा छ, कस्तो गाडी कुदाउने इच्छा छ, यो सबै परमेश्वरले हेर्नुहुन्छ। अनि परमेश्वर चाहिँ तपाईँको इच्छा पनि पुरा गर्ने परमेश्वर। तर इन वान कन्डिसन, एउटा शर्तमा तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ कि हुन्न, त्यो शर्तमा चाहिँ तपाईँको इच्छा पुरा हुन्छ। कतिजनाको इच्छा पुरा भएको छैन, किन भन्दाखेरि परमेश्वरको वचनको आधारमा उनले आराधना गरेको छैन। किन जिन्दगीभरि रुइन्छौ? कतिजना प्रभुलाई पाइसकेर पनि आज पनि रुन्छ, भोलि पनि रुन्छ, यो हप्ता पनि रुन्छ, एक दिन केएफसी खाँदा मात्रै ए हाँस्छ, त्यसपछि फेरि रुन्छ। किन? किनभने उसले मेन चाबी भेटाएको छैन, मेन चाबी भेटाएको छैन। जिन्दगी चाहिँ रमाइलो जिन्दगी हो यो। रुनको लागि परमेश्वरले पठाउनु भएको होइन, रुइरहनको लागि पठाउनु भएको होइन। तपाईँ र म, मेरो जीवन चाहिँ अरूको निम्ति रमाइलोपनको लागि परमेश्वरले पठाउनु भएको। मलाई त जिन्दगी रमाइलो छ। लेख्छ है मेसेन्जरमा पनि, हजुरलाई जतिको मजा कसलाई छ अरे? छ त अन्त मजा त छ त। घरि सिलगढीको खान्छु, घरि काठमाडौँको खान्छु, घरि हेटौडाको खान्छु। अस्ति दमकमा हौ, दमकमा खाएको पनि कुरा गरौँ न। खाना एकजना गायिका मसँगै आएको थियो, अनि उसले गीत गायो, गाएर धेरै सेवकाई गरे। म चाहिँ बोल्नको लागि गएको थिएँ। अनि खाना खाने बेलामा उसको घरको बाउलाई चाहिँ त्यो थालभरि कालो के दियो दियो, अनि मलाई चाहिँ सेतो भात दियो। अनि मेरो सेतो भात मेरो आफ्नै भट्टाभट खानु नि, म पनि मेरो अर्काको भात पो हेरी। अन्त त्यता हेरेको त त्यो पस्किने बहिनीले त मेरो अनुहार हेरेछ नि त, उसलाई अप्ठ्यारो लागेछ। हजुरले पनि अन्त यो कोदोको ढेँडो खानुहुन्छ र अरे, अब नदिएपछि के खानु? मैले भने यो भात साइड लगाऊ त, मलाई कोदोको ढेँडो देऊ त। अनि कुखुराको फेरि लोकल कुखुराको सुप रहेछ नि त हौ। अन्त अहिले धरे अहिलेको कोदोको ढेँडो अनि लोकल कुखुराको सुप।
अनि हजुरलाई घिउ कति हालिदिउँ अरे? सानो चम्चीले कि होइन ठुलो चम्चीले? यति चम्चीले त बिलिजान्छ नि। अनि 2 चम्ची हालिदिएँ, पाराले खाएँ, मजा आयो। 3 दिन कोदोको ढेँडो खाँदा गर्दा यो पेटी पो नलाग्ने खालको भयो, दामी। त्यस कारणले हेर्नु त, भित्रको इच्छा परमेश्वरले पुरा गर्नुहुँदो रहेछ क्या। परमेश्वरको आराधना गर्दा कोदोको ढेँडो पनि खानु पाउँदो रहेछ। हालेलुया। जसलाई जे मनपर्छ उसले त्यही खानु पाउँछ नि त। प्रभुलाई धन्यवाद हो। के के हो, के के हो, परमेश्वरमा आराधना गर्नुपर्छ। परमेश्वरलाई आराधना गरेपछि हाम्रो भित्रको इच्छाहरू परमेश्वरले पुरा गर्नुहुँदो रहेछ। हालेलुया। यस कारणले तपाईँको अब के के इच्छा छ, के के इच्छा छ, तर एउटा शर्तमा मर्कुस 12:30 को आधारमा तपाईँले परमेश्वरको आराधना गर्नै पर्ने भयो। अनि याकुब 11:21 पदको आधारमा याकुबले जसरी लट्ठीको टुप्पाका सहारामा परमेश्वरको आराधना गर्यो, अर्थात् तपाईँले अर्को किताब पनि अहिले नखोल्नुहोस् भ्याउँदैन, त्यहाँ 11 अध्याय, हिब्रू 11 अध्यायको 5 पदमा, हिब्रू 11 अध्यायको 5 पदमा हनोकको बारेमा यसरी लेखेको छ, हनोकले परमेश्वरलाई रिझाए लेखेको छ। सबले 3 पल्ट भन्नुहोस् त, हनोकले परमेश्वरलाई रिझाए, हनोकले परमेश्वरलाई रिझाए, हनोकले परमेश्वरलाई रिझाए। किन रिझाए भनेर लेखेको त उता उत्पत्तिको पुस्तक 5 अध्यायको 21, 22, 23, 24 पदमा त्यहाँ त यसरी पनि लेखेको रहेछ। इङ्ग्लिस बाइबलमा अझै राम्रो लेखेको छ, Enoch walked with God for 300 years continually लेखेको रहेछ इङ्ग्लिस बाइबलमा। अनि नेपाली बाइबलमा चाहिँ हनोक परमेश्वरको साथ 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 हिँड्यो अरे, एक दिन होइन अरे, 300 वर्षसम्म चाहिँ हनोक परमेश्वरको साथ साथ हिँड्यो अरे। त्यसले गर्दा परमेश्वरको साथ साथमा जसले जो हिँड्छ नि उसले बिडी हेर्नु पनि भ्याउँदैन, सिगरेटको दोकान जानु पनि भ्याउँदैन। कि परमेश्वर छेउमै छ, अब कहाँबाट सिगरेटको दोकान, हनीबीको दोकान, लुकी छिपी गर्ने त कुरै आएन, कुरै आएन। त त्यसले गर्दाखेरि हनोकले 300 वर्षसम्म परमेश्वरको आराधना गर्यो अरे, परमेश्वरलाई त्यो कुरा मन पर्यो अरे। अनि वचन लेख्छ हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडे। त त्यसले गर्दा बाइबलमा हनोकको जस्तो अरू बारेमा कसैलाई पनि रिकमेन्डेसन परमेश्वरले गर्नुभएको छैन। हनोकले चाहिँ परमेश्वरलाई रिझाए। अनि परमेश्वरको घरमा जाँदा पहिले त म हनोकलाई नै सोध्छु, हेलो हनोक, तपाईँको जस्तो बारेमा त मोसाको बारेमा पनि लेखेको छैन, दानियलको बारेमा पनि लेखेको छैन, अयुब भयङ्कर थियो र पनि उसको बारेमा पनि लेखेको, तर हनोक तपाईँको बारेमा चाहिँ बाइबलमा लेखेको कारणले मेरो इन्ट्रेस्ट चाहिँ तपाईँले हेर्ने भयो। किनभने तपाईँ पृथ्वीमा 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दाखेरि तपाईँलाई बोरिङै लागेन रहेछ। फेरि त्यसको रहस्य चाहिँ के हो त हौ? त्यसपछि पो बताउँछ त हनोकले त, तिमी खानु चाहन्छौ, के के खानु चाहन्छौ, त्यो सबैको प्रबन्धकर्ता उहीँ भएपछि उहीँसितै हिँड्नुपर्छ नि त। तिमी लाउन चाहन्छौ लेटेस्ट डिजाइनको, त्यो जम्मै कुराको सृष्टिकर्ता त उहीँ त हुनुहुँदो रहेछ। तिमी जमिन चाहन्छौ, सारा पृथ्वी उहाँकै रहेछ त। भजन सङ्ग्रह 24:1 पद पढेर आऊ, सारा पृथ्वी उहाँको अरे। त त्यसले गर्दा यदि परमेश्वरको साथमा तपाईँ हिँड्नुहुन्छ भने जमिन परमेश्वरको तपाईँले पाउनु नै हुन्छ। तपाईँले भन्नुहुन्छ होला हामी त काठमाडौँमा, काठमाडौँ पनि त पृथ्वी नै हो, परमेश्वरको हातमा छ। तपाईँको विश्वासको लेभल चाहिँ बढाउनुपर्छ। परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। लुका 1:37 मा लेखेको छ, सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। लुका 1:37 पदमा लेखेको छ अरे, कहिले पढेको भएको? यसले गर्दाखेरि हामी जब परमेश्वरको आराधना गर्छौँ, तर यो आराधनाले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा पुर्याउँछ। हालेलुया। त आराधना पहिलो नम्बरमा चाहिँ तपाईँले परिवार सम्हाल्नु हुँदैन, पहिला चाहिँ परमेश्वरको आराधना नै गर्नुपर्छ। जसले परमेश्वरलाई छुन्छ त्यो मान्छेको हात सफा हुन्छ। किनभने यशैया 1 अध्यायको 18 पदमा लेखेको छ, सिन्दुरे रङको गाढा रातो रङको सिन्दुरे रङको पाप भनेको चाहिँ सबैभन्दा घिनलाग्दो पाप भए तापनि जसले परमेश्वरलाई छुन्छ त्यसलाई चाहिँ म हिउँ जस्तो सेतो बनाउने छु भनेर हाम्रो नेपाली बाइबलमा चाहिँ लेखेको रहेछ। तर उता साउथ इन्डियाको मलयाली बाइबलमा चाहिँ त्यस्तो लेखेको छैन रहेछ।
साउथ इन्डियाकोले त हिउँ देखेको छैन रहेछ, त्यसले गर्दा त्यहाँ यसो लेखेको छ, जसले परमेश्वरलाई छुन्छ अनि सिन्दुरे रङको भए पाप भए तापनि उसको जीवन चाहिँ नरिवल जस्तो सेतो हुन्छ लेखेको रहेछ। किनभनेदेखि उनीहरूले नरिवल मात्रै देखेको रहेछ, सेतो चाहिँ फेरि के उनीहरूको ट्रान्सलेसन हो त्यो। तर हामीले चाहिँ हिउँ पनि देखेको कारण हिउँको कुरा गर्दाखेरि एकछिन तपाईँलाई म युएस पुर्याउन कि अस्ति गएको नि त म अस्ति त्यो कोलोराडोबाट सेवकाई सकेर त्यो 3 घन्टाको फ्लाइटमा उता वासिङटन सियाटलमा सेवकाई थियो। अनि त्यहाँ 3 दिनको कन्फरेन्स सकिकन हजुरलाई हामी विभिन्न ठाउँमा घुमाउनु लाने अरे, त्यसकै लागि त आएको, घुमाऊ। अनि मलाई लगे उनीहरूको दन्ना न राम्रो खालको गाडीमा, कहिले चढेको भए पो। अनि लग्यो। अनि भरे त कहाँ पो लान्छ भनेको त माथि रेनर माउन्टेन भन्ने ठाउँमा लग्यो। अनि त्यो हिउँको थाक देख्दाखेरि त मलाई लानेहरू चाहिँ यो खालको थियो नि त दिदी बहिनीहरू पनि। अनि आउनुहोस् हामी हिउँमा खेलौँ भनेको त अब्बुई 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 पछाडि सर्छ। ए यो मोटो मान्छेहरू बिजोक छ, म स्लिम फिगर ठिक छ। मेरो पालो रेनर माउन्टेनमा हिउँमा कुदिदिएँ। पास्टर लड्छ अरे, लड्दिनँ, लड्यो भने पनि मृगभन्दा छिटो उड्छु किनभने परमेश्वरले मलाई त्यो स्टाइलको बनाउनु भएको छ। हालेलुया, हालेलुया। अनि यसै कारणले मेरो जीवन रमाइलो छ, किनभने मेरो परमेश्वर पनि रमाइलो हुनुहुन्छ। परमेश्वरलाई पाएर पनि निम्बु निचोरेको जस्तो हुन्छ मान्छेको जीवन? हुँदैन, किनभने परमेश्वरलाई पाएपछि यो जीवन अत्यन्त रमाइलो हुन्छ। सबै कुरो बिस्तारो भए पनि मिल्दै मिल्दै आएको हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई पाइसकेपछि ढिलो छिटो ढिलो छिटो त्यस्तै हो, सबै कुरो मिल्दै मिल्दै आएको हुन्छ। सुन्यौ साथी? अलिक घोचेर भन्नुहोस्, सुन्यौ साथी? हालेलुया, हालेलुया। त त्यसो भए यो आराधनाको कुराहरू चाहिँ बढी मात्रामा प्रभुको दास पास्टर प्रमोदले नै बताउनु हुनेछ। अनि आराधना उहाँको जीवनको स्टाइल पनि आराधनाकै हो, अनि उहाँको टपिक पनि आराधनाको हो। अनि आराधनाको माध्यमबाट भएर नै प्रभुले उहाँलाई पास्टरल मिनिस्ट्रीबाट आराधनाको कारणले उहाँलाई परमेश्वरले प्रोफेटिक मिनिस्ट्रीतिर लगिसक्नु भएको छ। हाम्रो प्रोफेटिक पास्टर प्रमोद राईको लागि ताली बजाइदिनुहोस् न। हालेलुया, हालेलुया। अनि उहाँको मिनिस्ट्री काठमाडौँमा मात्र होइन, नेपालको 14वटा अञ्चलले पाइसक्नुपर्छ। किनभनेदेखि परमेश्वरले एउटा फेजमा मात्रै राख्नुहुन्न, बिस्तारो बढाउँदै बढ्छु भन्नेलाई परमेश्वरले बढाउँदै लानुहुन्छ। अनि उहाँ चाहिँ बढ्छु भन्ने मान्छे हो, त्यसले गर्दा परमेश्वरले बढाउँदै बढाउँदै लगिराख्नु भएको छ। बडो रमाइलो प्रभुको दास हुनुहुन्छ अनि बडो मजाको हुनुहुन्छ। हालेलुया। त मैले तपाईँलाई के बताउन खोजिरहेको थिएँ, आराधना सम्बन्धमा मैले यति मात्रै राखेर आराधना सम्बन्धमा उहाँले नै बताउनु भएको कारणले जस्ट टपिकको आधारमा सातपल्ट डुबुल्की मारामा मैले आराधना गर भन्ने टपिकमा चाहिँ अलिकति छोटो रूपमा बोलेँ। म तपाईँलाई अलिकति बिस्तारो परिवार सम्बन्धमा अलिकति लान चाहन्छु, किनभने यो दिनहरूमा परमेश्वरको सेवकाई गर्छु भन्ने त थुप्रै नै छ, तर परिवार लथालिङ्गै भएकोहरूले नै फेरि म सेवकाई गर्छु भन्छ र मलाई बिजोक लाग्छ। अस्ति एकजना भाइ आयो, नगर भनेको होइन, नगर भनेको होइन, तर कमसेकम सिधा सैद्धान्तिक आधारमा चाहिँ सेवकाई गर्ने मान्छेले चाहिँ आफ्नो परिवारलाई चाहिँ राम्ररी, त्यतिको चाहिँ राम्ररी सम्हालेकै हुनुपर्छ। कम्प्लिट हुँदैन है, तर कम्प्लिट भइ चाहिँ हाल्दैन, तर सम्हाल्ने कोसिस चाहिँ गरिरहने राखेको हुनुपर्छ नि त। एकजना आयो, सर म पनि सेवकाई गर्छु। गर न, कसले रोकेको छ तिमीलाई? तर पहिले भन घरको स्थिति चाहिँ के छ भरे एकछिनमा त दुई थोपा आँसु चुहायो। के भयो? मैले त केही भनेको छुइनँ त। मेरो घरको आमा छैन अरे। बित्यो? होइन, बितेको चाहिँ छैन अरे, ऊ माइतमै बस्छ अरे। गएर ल्याउनु सक्दैन, ठ्याक्कै मान्दैन। अब निकै साल भइसक्यो, मान्दैन रहेछ। उसले के भन्थ्यो, उसले के बुझ्यो, फेरि सासू। मेरो प्रश्न चाहिँ सासूहरूलाई, तपाईँले छोरालाई बिहा गरिदिनु भएको त्यो बुहारी सासूले हात किन हाल्नु? परमेश्वरको महिमा गर्ने हो भने तपाईँले त्यो ठाउँमा सेक्रिफाइस गर्नै पर्छ। परमेश्वरको महिमा गर्ने हो भने यही बिग्रेको छ। त्यसले गर्दाखेरि म अरू कुरा जान्दिनँ, म अरू कुरा जान्दिनँ। प्रत्येक परिवार चाहिँ प्रभुको महिमा गर्ने नै हुनुपर्छ। हालेलुया। सबले यसो गर्नुहोस् त, बच्छ तपाईँको बच्छ भन्नुहोस्। त्यस्तो सिद्ध परिवार एक चुटकीमा कहाँ बनिन्छ त अन्त? एक चुटकीमा त बनिँदैन तपाईँको परिवार। र पनि परमेश्वरको आत्माको अगुवाईमा पहिले तपाईँको परिवारै सम्हाल्नुपर्छ। परिवार नसम्हालिकन अचानक घुमेको घुमेकै घुमेको घुमेकै गरेको सेवकहरू मलाई मन पर्दैन। किनभने कि परिवार पहिले मिलाऊ अनि मात्रै तिमी चाहिँ अरूको निम्ति नमुनाको कारण हुन्छौ भनेर वचनमा लेखेको छ। आमेन, हालेलुया, हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त, आराधना गर, परिवार सम्हाल। आराधना गर, परिवार सम्हाल। आराधना गर भनेको चाहिँ परमेश्वरले छुव भनेको, परिवार सम्हाल भनेको चाहिँ त्यो छुएको आशिष चाहिँ परिवारमा ल्याऊ भनेको। एकैचोटि कुनै कुन चाहिँ अञ्चलमा लैजाऊ भनेको होइन, पहिले आफ्नो परिवारमा नै आशिष ल्याऊ। किनभने हाम्रो परिवारमा आशिष ल्याउँदाखेरि आत्मामा, प्राणमा, शरीरमा तिनटै कुरामा ल्याउनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, आत्मामा, प्राणमा, शरीरमा तिनटै कुरामा आशिष ल्याउनुपर्छ। त्यो मेरो गोजीको होइन, परमेश्वरले दिनुभएको हो। हालेलुया। त्यसकारण तपाईँ र मैले परमेश्वरको आराधना गरिसकेपछि त्यहाँबाट ल्याएको आशिष चाहिँ पहिले हामी हाम्रो परिवारमा दिइपठाउँछौँ। आमेन। त त्यसो हुँदाखेरि मसँग एउटा खण्ड बाइबलबाट परिवार सम्बन्धमा पहिलो तिमोथी, जम्मै पढ्न भ्याउँदैन होला, पहिलो तिमोथी 3 अध्यायको 5, उपदेशक 4 अध्यायको 9 र 12मा यसरी लेखेको छ, एक भन्दा दुई असल हो भनेर 9 पदमा, उपदेशक 4 अध्यायको 9 पदमा लेखेको छ। अनि पहिलो तिमोथी 3 अध्यायको 5 पदमा चाहिँ परिवार सम्हाल्ने कुराहरू नै लेखेको छ। हामी सबैलाई परमेश्वरको वचन चाहिँ थाहा छ, तर परिवारको परिभाषा सम्बन्धमा अलिकति म तपाईँलाई हात हल्लाउँदै यो परिभाषा बताउन चाहन्छु। हाम्रो परिवार सम्हाल्नुभन्दा अगाडि हाम्रो परिवार चाहिँ, परिवारको ढाँचा चाहिँ कस्तो हुन्छ भन्ने कुरा जानेपछि मात्रै हाम्रो परिवार सम्हाल्न सक्छौँ। परिवारको ढाँचा थाहा भएन भने परिवारभित्र को को छ तब हामीलाई थाहा हुँदैन। सबले मेरो साथ भन्नुहोस् त, परिवार भनेको के हो? माथिको स्वर्ग, तलको समाज र मण्डलीको प्रतिनिधि हो परिवार। माथिको स्वर्ग, तलको समाज र मण्डलीको प्रतिनिधि हो परिवार। पारिवारिक घरभित्र जग, धुरी, कोठाहरू र आँगन हुन्छ। फेरि एकपल्ट गर्नुहोस् त, पारिवारिक घरभित्र जग, धुरी, कोठाहरू र आँगन हुन्छ। अब यो परिवारको परिभाषाको साथमा परिवारको परिभाषा बुझिसकेपछि परिवारभित्र चार किसिमको मानिसहरू हुँदो रहेछ। नम्बर 1 जगको मान्छे हुँदो रहेछ। नम्बर 2 धुरीको कुराहरू हुँदो रहेछ। नम्बर 3 कोठाहरूको कुरा हुँदो रहेछ। नम्बर 4 आँगनको कुरा हुँदो रहेछ। त त्यसो हुँदाखेरि तर यो जम्मै कुरोलाई समेटेर बनाउँदा मात्रै यदि परमेश्वर खुसी हुन्छ भने तपाईँ र मेरो टाउको माथि ठुलो जिम्मेवारी छ। सबले यसो गर्दै हुनुहुन्छ, तपाईँ र मेरो टाउको माथि आफ्नो परिवारको ठुलो जिम्मेवारी छ। हालेलुया। त ठुलो जिम्मेवारी भएको कारणले अब हाम्रो परिवार चाहिँ के हो त भनेर छेउको साथीलाई अलिक घोचेर सोध्नुहोस् त। हेलो साथी, परिवार चाहिँ के हो त? परिवार चाहिँ के हो त? मण्डलीको प्रतिनिधि होइन, समाजको प्रतिनिधि होइन, स्वर्गको प्रतिनिधि होइन? किन नरक नरक गनाउँछ त? तपाईँको परिवारमा आउँदाखेरि त्यहाँ नरक गनाउनु हुँदैन। परिवारभित्र स्वर्ग गनाउनु, स्वर्गको सुवासना आउनुपर्छ। गनाउने भन्ने शब्द त्यो दुर्गन्ध हो, सुवासना आउनुपर्छ। तपाईँको परिवारभित्र स्वर्गको सुवासना आउनुपर्छ। तर सुवासना एकैछिनमा आउँदैन। एउटा गुलाबको फुल फुल्नु त कति लाग्छ भनेपछि तपाईँको परिवार झन् गाह्रो कुरा चाहिँ हो। कतिजनालाई हो, हाम्रो त बुहारी नै भएन अरे। म भन्छु सासू तिमीले राम्रो लिपस्टिक लगेर दलिदेऊ, राम्रै हुन्छ। किन एक आपसको सम्बन्ध नै बनाउनु नसकेपछि दुनियाँभरको बाइबल थुपारेर पनि के हुन्छ? मेरोमा इङ्ग्लिस बाइबल छ, मेरोमा हिब्रू बाइबल छ, मेरोमा ग्रिक बाइबल छ, मेरोमा मोटो मोटो बाइबल छ। त्यसले गर्दा बुहारीको निधार कुचेको। ठुला ठुला कुरा नगरे पनि हुन्छ, पहिला त सम्बन्धको कुरा चाहिँ ठुलो कुरा हो। सबले यसो गर्दै भन्नुहोस् त, पहिले त सम्बन्धको कुरा ठुलो कुरा हो। हालेलुया। हामी कसको प्रतिनिधि अरे? स्वर्गको। स्वर्गमा हाम्रो परमेश्वर बस्नुहुन्छ, उहाँको प्रतिनिधि हामी भएको कारणले अब गाउँको समाजका मानिसहरूले पनि हामीलाई यसो हेर्छ, यो परिवार चाहिँ साँच्चीकै परिवार हो। कहिलेदेखि हेरेको यो घरको मान्छे, ठुलो मान्छे, यो घरको गार्जियन यो बाटोबाट हिँड्छ, 28 वर्ष भइसक्यो यो बाटोबाट हिँडेको, अहिलेसम्म उसको निधारमा सेलोटेप टालेको छैन। गाउँघरकोले हेर्छ नि त, गाउँघरकोले हेर्छ किन सेलोटेप टालेको छैन? किनभने उसको श्रीमतीले कालो दाल पसिनु त पर्छ, तर श्रीमानको निधारमा टुवाच्चै दिँदैन। त जसको निधारमा चाहिँ कालो दाल, त्यो जरुले कालो दाल नउगाएर श्रीमानलाई दिन्छ, त्यसको अर्थ त्यो परिवारमा अशान्ति छ। जुन घरमा बेसी झगडा हुन्छ त्यो घरमा अशान्ति छ। जुन घरमा अशान्ति छ त्यहाँ परमेश्वर छैन। त परमेश्वर नभएपछि कचिङ्गल बेसी हुन्छ। यसकारणले देखावटी रूपमा परमेश्वरलाई मानेर हुँदैन, रियल परमेश्वरलाई मान्नुपर्ने हुन्छ। सबले यसो गर्दै हुनुहुन्छ, देखावटी रूपमा मान्नु हुँदैन, रियल परमेश्वरलाई मान्नुपर्ने हुन्छ। आज पनि कचिङ्गल, भोलि पनि कचिङ्गल। यो के हो? अरूलाई किन भन्नु? म त बेसी झोकी छु। यदि तपाईँको झोक चाहिँ तपाईँले फ्याँक्नुभयो, आराधनामै फ्याँक्नु पर्ने हुन्छ। प्रभु, मेरो जस्तो झोक अरू कसैको छैन यो घर परिवारमा, र म तपाईँको वेदीमा आउँदैछु। यो अरू कुरा त होइन, झोक चाहिँ मसँग बेसी छ र यो चाहिँ तपाईँलाई वेदीमा दिँदैछु ल भनेपछि तपाईँ शान्त ढङ्गको मान्छे हुन्छ परिवारमा। हालेलुया। अनि मलाई खुसी लाग्छ, हामी स्वर्गको प्रतिनिधि हो, अनि हामी समाजको प्रतिनिधि हो, अनि हामी मण्डलीको पनि प्रतिनिधि हो। तपाईँको मण्डलीलाई मान्छेले कसरी चिन्छ? किनभने तपाईँ त्यहाँभित्र जानुहुन्छ नि त। पास्टरलाई हेरेर होइन है, मण्डलीका विश्वासीहरूलाई हेरेर समाजले चिन्छ, यो मण्डली साँच्चीकै परमेश्वरको उपस्थिति भएको मण्डलीमा यो भाइ या बहिनी जाँदो रहेछ भन्ने कुरो तिनीहरूलाई थाहा हुन्छ। किनभनेदेखि तपाईँले परमेश्वरको प्रतिनिधित्व गरेको हुनुहुन्छ, स्वर्गको प्रतिनिधित्व। अनि यसको निम्ति हामी तयार बनाऊ। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि अब जम्मै पद त पढ्नु भ्याउँदैन। घरको परिवारभित्र चाहिँ चार किसिमको मानिसहरू हुँदो रहेछ। सबले यसो गर्दै गर्नुहोस् त, घरको परिवारभित्र जग भनेको घरको बाउ, ड्याड। धुरी भनेको घरको आमा, मम। धुरी भनेको, सरी, कोठाहरू भनेको जेठी माइली साइली काइली अन्तरी, त्यो कोठाहरू हो। अनि जेठा माइला साइला काइला अन्तरी जन्तरी कोठाहरू हो। त्यो थुप्रै कोठा, कोही सिटिङ रुम, कोही डाइनिङ रुम, कोही प्रेयर रुम, कोही स्लिपिङ रुम, कोही कोही त 9 बजीसम्म सुत्छ नि त, त्यसले गर्दाखेरि स्लिपिङ रुम। तर आँगन भनेको चाहिँ के हो त भन्दाखेरि पहिले म एउटा प्रश्न सोध्छु तपाईँलाई।
तपाईँको घरमा पाहुना आउँदाखेरि कोही छप्परबाट आउँछ? यो छप्पर उकाएर यसो हेरेर अपुइ जय मसीह त गर्दैन होला नि। हरेक पाहुना चाहिँ आँगनबाटै आउँछ, छ्याप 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 छ्याप। यदि आँगन चाहिँ तपाईँले मैला राखेको छ भने सिटिङ रुम सफा राखेर कामै छैन। सबले यसो गर्दै भन्नुहोस् त, यदि आँगन चाहिँ मैला राखेको छ भने सिटिङ रुम जतिसुकै सजाए पनि त्यतिकै हो, किनभने पाहुनाले आँगनको अलिकति आची टेकेरै आएको हुन्छ। त्यो घरको बाउ चाहिँ जग हो भने, धुरी चाहिँ घरको आमा हो भने, अनि कोठा कोठी चाहिँ छोराछोरीहरू सन्तान हो भने, आँगन चाहिँ को हो त भन्दा त्यो जिन्दगीभरि बिहा नगरी बसेको बडा छ नि एक्लै, त्यो आँगन हो। जिन्दगीभरि बिहा नगरिकन बसेको छ तपाईँको घरमा बसेको बुढो कन्ने काका छ नि, ऊ पनि आँगनै हो। बिचरा जवानीमा बिहा गर्नै पाएन फुपू क्या फुपू, तपाईँकै डेक्चीबाट खान्छ नि त्यो फुपू। यदि तपाईँले त्यो फुपूलाई, बडालाई, कन्ने काकालाई खाने कुरामा नै छुट्याउनु भयो भने तपाईँको पाहुनालाई मौका पारेर उसले पुलिससम्म लान्छ, डाङ डुङ भनिदिन्छ तपाईँको घरको कुरा। तपाईँसँग मात्रै राम्रो व्यवहार गरेको, मेरो त बिजोग सक्यो सक्यो, काकाले सक्दियो तपाईँको कुरा। र त्यसले गर्दाखेरि तपाईँले आफ्नो परिवारको नाक जोगाउनु हो भने कुखुरा मारेको दिन, लोकल कुखुरा मारेको दिन काकालाई छेउमा राखेर मुटु हालिदिनुहोस्। जाँते पनि उसलाई हाल, कमलो कमलो चाहिँ उसलाई, कलेजो पनि उसलाई हालिदिनु, यो भाग हुन्छ नि राम्रो खालको, यो पनि उसलाई हालिदिनु। तपाईँले सुप खाँदा भइहाल्छ, किनभने काकाको चाहिँ चित्त बुझायो भने नि तपाईँको इज्जत बाँच्छ। यहाँ खाने कुरामै तलमाथि छ घरमा, अन्त छिटो हुनेले मुटु खाइदिए त अरे, एक्लै एक्लै खाने काम छैन। घर भनेको घर सबैले मिलेर सँगसँगै खानुपर्छ। दिदीबहिनीले अलिक पछि खान्छु ल भनेको, बेसी खान्छु भनेको हो कि डढेको खान्छु भनेको? मलाई त सँगै खाएको मनपर्छ, सँगै खाएको मनपर्छ। यसो हेर्नुपर्छ मैले सबैको अरूको चोक्टाहरू पनि। मेरो स्टाइल चाहिँ त्यो हो। अनि म मेरो परिवार हामी सँगै खान्छौँ प्रायः, सँगसँगै सबै, कोही बुहारी पनि ढिलो खाने काम छैन, सँगसँगै तातो तातो खाऊ। बुहारी पनि, बुहारी भनेको चिसो भात खाने चिज हो त्यो। बुहारीले पनि तातो खानुपर्छ, जसरी ससुराले तातो खान्छ त्यत्तिकै बुहारीले पनि तातै खानुपर्छ। मेरो त दुईवटा बुहारी छ र भनेको त। त्यसकारणले प्रभुलाई धन्यवाद होस्। हामी हाम्रो परिवारलाई पहिले आराम साथ राख्नेछौँ, किनभने हामी घरको बाउहरू चाहिँ जग हो। हालेलुया, हालेलुया। घरको बाउ चाहिँ के अरे? अब तपाईँलाई मन पर्दैन नि, भुइँचालोको मन पर्छ? अब भुइँचालोको कसलाई मनपर्छ? तपाईँ भक्तपुरमा गएर भक्तपुरकोहरूलाई सोध्नुपर्छ भुइँचालोको अर्थ चाहिँ, तिनीहरूलाई बेसी थाहा छ। त्यति मात्रै हल्ले त हुन्थ्यो नि, गोर्ल्याम हुन्छ र त। अनि सिन्धुपाल्चोकलाई सोध्नुपर्छ, गोर्खालाई सोध्नुपर्छ भुइँचालोको अर्थ, उनीहरूले मात्रै राम्ररी बताउन सक्छ। र त्यसले गर्दा हाम्रो परिवारमा पनि कोही कोही बेला भुइँचालो आउँदो रहेछ। सबले यसो गर्दै भन्नुहोस्, सिन्धुपाल्चोक र गोर्खा र धरहरा मात्रै भुइँचालो आउँदैन रहेछ। हाम्रो परिवारभित्र पनि कोही कोही बेला भुइँचालो आउँदो रहेछ। धन्न म चाहिँ काठमाडौँ त्यो धरहरा ढल्नुभन्दा अलिक केही हप्ता अगाडि चढिहालेको छु म। त्यो पनि प्रार्थना गर्दा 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 चढेको थिएँ। पछिबाट त हेरेको त गरल्याममा ढलेको रहेछ। यस कारणले घरको बाउ चाहिँ घरको जग हो भने तपाईँ जग बेगर घर बनिँदैन। आमा दिदीबहिनीले बाउलाई देखाएर भन्नुहोस् त, हेलो घरको बाउ, तपाईँ घरको जग होला? जग छैन भने के काम? किन जगले नै सबै कुरो थामिराख्नुपर्छ।
त्यसले गर्दाखेरि कतिजना घरको बाउहरूले भन्छ नि, तिमीहरू सेवकाईमा जाऊ, वचन बुझ, प्रार्थना गर, मेरो लागि पनि गरिदेऊ ल, म त व्यस्त छु, अनि अस्तव्यस्त छु, हिरिक्कै छु। ऊ चाहिँ सङ्गति नजाने अरे, अरूले खाँदाखेरि उसको भइजाला जत्तिकै। याद गर्नुहोस्, परमेश्वरको उपस्थिति बाउले पनि त्यतिकै, आमाले पनि त्यतिकै पाउनुपर्छ। सबले यसो गर्दै गर्नुहोस् त, परमेश्वरको उपस्थिति बाउले पनि त्यतिकै, आमाले पनि त्यतिकै पाउनै पर्छ, पाउनै पर्छ। कसले रोकेको छ र? आफै नगएर हो नि। कारण घरको बाउहरू तपाईँ होसियार हुनुहोस्। तपाईँ घरको जग भएको कारणले सारा कुराको जिम्मेवारी तपाईँको टाउको माथि छ। त्यसको अर्थ शारीरिक र भौतिक कुराको मात्रै जिम्मेवारी तपाईँको टाउको माथि छैन। त्यो घर आत्मिक भयो कि भएन अनि नरकको योग्यको भयो कि भएन, त्यो जिम्मेवारी चाहिँ तपाईँको टाउको माथि छ। तपाईँको परिवारलाई नरकमा लानु, तपाईँको परिवारलाई स्वर्गमा लानु, तपाईँको परिवारलाई महिमाको कारण बनाउनु, तपाईँको परिवारलाई शरमको कारण बनाउनु घरको बाउको ठुलो जिम्मेवारी भएको कारणले मैले घरको बाउलाई चाहिँ जग भनेर भने। कोही कोही बेला घरको बाउको जीवनमा चाहिँ त्यो जगलाई चाहिँ एउटा कुनै पनि कुरोले हल्लाउँदैन। तपाईँलाई थाहा छ, सुई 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 सोराक राक राक सोराक राक उत्तिसको रुखहरू चाहिँ गर्ल्यामा लड्दो रहेछ हावा हुरी बतास आउँदाखेरि। तर घरको जग चाहिँ जति नै सुई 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 उइँ हावा आए पनि सन्चो बसिबस्छ। आकाशको हावा हुरी बतासले घरको जगलाई हल्लाउँदैन, घरको जगलाई हल्लाउँदैन। तर एउटा कुरोले चाहिँ जगलाई हल्लाउँछ, एउटा कुराले चाहिँ जगलाई हल्लाउँछ। त्यो जमिनलाई मात्रै थाहा छ केले चाहिँ उसलाई हल्लाउँछ। एउटै मात्रै कुरोले हल्लाउँछ, त्यो चाहिँ हो भुइँचालो। सबले सक्दैन त, त्यो चाहिँ हो भुइँचालो। भन्नुहोस् न, त्यो चाहिँ हो भुइँचालो। माटो र जमिनलाई भुइँचालोले हल्लायो, त्यति ठुलो कुरो होइन। घरको बाउ निकै टाढो गएर काम कुरो गर्दै गर्दा आफ्नो श्रीमतीको अनुहार मधुरो मधुरो भयो भने त्यो चाहिँ भुइँचालो हो। कतिजना घरको बाउहरू पैसा रुपियाँ कमाउनुको लागि विदेश जानु पर्दो रहेछ। त्यसपछि श्रीमतीलाई एक दुईपल्ट त फोन गर्दो रहेछ, एक हप्ता भ्याउँदैन रहेछ, त्यसपछि अर्को महिना, त्यो एकछिन बादमा त अनुहार पो बिर्सिनु थालेछ। त्यो चाहिँ भुइँचालो आएको। त्यसमाथि पनि घरको बाउहरू त्यो इलाकामा गएर त्यो इलाकामा जाँदा जाँदै तपाईँको अनुहारको अगाडिपट्टि सुन्दरी, अब त्यसलाई परमेश्वरले फुर्सदमा सुन्दरी बनायो होला नि त हौ। यसरी भन्नु पर्दैन घरको बाउले, प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, यो यसलाई तपाईँले आफ्नो फुर्सदमा बनाउनु भएको रहेछ, अनि त्यो कसैको निम्ति तपाईँले उनलाई सुन्दरी बनाउनु भएको धन्यवाद भन्नुपर्छ। गएर हजुरको नम्बर पाउन भन्यो भने सक्यो। त्यसको नम्बर लिनु पनि काम के छ? यदि अरू सेवकाको निम्ति नम्बर लियो भने त ठिकै छ, तर त्यो बाहेक अर्को पर्पोजको निम्ति तपाईँले नम्बर लिनुभयो भने तपाईँ घरमा आइपुग्दाखेरि उसले फोन गर्छ तपाईँलाई। कति बेला? तपाईँको श्रीमतीको छेउमा हुँदाखेरि फोन गरिदिन्छ। फेरि उसलाई के थाहा तपाईँ श्रीमतीको छेउमा छ भनेर। सक्यो, सक्यो। अनि तपाईँको श्रीमती छिटो छ, यो त फल्ना नौमीको पो छ त। अरे याद गर्नु, त्यसको अर्थ कुनै आफ्नो श्रीमती हुँदा हुँदै, सबले मेरो साथ भन्नुहोस् त, आफ्नो फुलमती श्रीमती हुँदा हुँदै सुकमतीतिर आँखा लगायो भने त्यो मेरो जीवनमा ठुलो भुइँचालो हो। सक्यो तपाईँको जीवन। यसले गर्दाखेरि तपाईँले प्रभुसँग यस विवाहितहरूले यसरी प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँले मलाई दिनुभएको जीवन साथी कोही कोही बेला रिसाए पनि झमेला होइन, कोसेली हो भनेर तपाईँले स्वीकार गर्नुभयो भने जिन्दगीभरि कोसेली सम्झिनुहोस्, जिन्दगीभरि कोसेली सम्झिनुहोस्। त्यसलाई तपाईँले स्याहार सुसार गर्नु मनपर्छ। झमेला हो भने फ्याँकौँ कि जस्तो लाग्छ, फेरौँ कि जस्तो पनि लाग्छ। अनि त्यो लुगा हो र फेर्ने हो। श्रीमती चाहिँ लुगा होइन ल, सबले यसो गर्दै भन्नुहोस् त, हाम्रो श्रीमतीहरू लुगा होइन ल, खेर्नु हुँदैन ल। अस्ति एउटा ठाउँमा गएको, एउटा दाजु मोटे रहेछ, भाउजू लुती, दाजु मोटे भाउजू लुती न लुती। अनि एउटा बहिनी म छट्ट जाँदाखेरि त्यतिको राम्री नै हो त्यो, तर टेबलमा तातो पानी हालेर हर्लिक्स फिर्दै रहेछ, ख्याट्याक ट्याक ख्याट्याक ट्याक ख्याट्याक ट्याक ख्याट्याक ट्याक फिर्दै रहेछ हर्लिक्स। हर्लिक्स फेरि मलाई कस्तो मनपर्छ, म जानुभन्दा अगाडि हर्लिक्स पिटेको, मलाई दिने त कुरा आएन, हर्लिक्स पिटिसकेर मलाई दियो भने नपिउने कुरो आएन भनेर मेरो पालो छेउमा बसेँ। अनि त्यो हर्लिक्स उसले फिट्यो पिट्यो पिट्यो, मलाई दिएर जत्तिकै मेरो छेउमा ल्यायो र पनि मलाई चाहिँ दिएन। अनि मैले सोचेँ यो हर्लिक्स भनेको त मोटोले खाँदैन, पत्ला पत्ला परेको कमजोरले खान्छ, अनि पत्ली परेको यही भाउजू मात्रै पत्ली छ यहाँ, अनि उसकै लागि बनाएको होला सम्झेँ। अनि त्यो भाउजू लुती भाउजूको छेउमा हर्लिक्स लग्यो, लुती भाउजूलाई पनि दिएन हौ। म छक्कै परेँ, कसको लागि यो हर्लिक्स बनाएको त, भरे त मोटो न मोटो ताजा न ताजा दाजु बसिरहेको छ, गएर लिनुहोस् पाउनुहोस् भन्छ। त्यो दाजुले मोटो न मोटो ताजा न ताजा दाजुले तातो हर्लिक्स खायो, मेरो मनमा चिसो भयो। अनि त्यसपछि 3 महिनाको बादमा त त्यो उसको पास्टरनी आमा, फेरि पास्टर हुन्, फेरि पास्टरनी आमा त्यो भाउजूलाई त माथि राखेछ, अनि त्यो हर्लिक्स फिट्नेलाई पो लगेर तल्लो गाउँमा पो लैछ ला। त्यो बहिनीले पनि हर्लिक्स त फिटेको होइन रहेछ, पास्टर बाउलाई पो फिटेको रहेछ त। यसले गर्दाखेरि कतिजना पास्टर्सहरू किन फस्दैछ यो दिनहरूमा, हर्लिक्स फिट्नेहरूबाट। त त्यसले गर्दाखेरि होसियार हुनुहोस्, त्यो हर्लिक्स फिटेको होइन, तपाईँको जीवनमा भुइँचालो आएको हो, भुइँचालो हो। अनि दाजुभाइहरू तपाईँ सन्तोक गर्नुहोस्, तपाईँलाई परमेश्वरले जिन्दगीमा एउटा जीवन साथी दिनुभएको छ, यो सारा जिन्दगीभरिको लागि हो भनेर तपाईँले जीवनमा निश्चय गर्नुहोस्, तपाईँले एउटा गवाईको जीवन बिताउनुहुनेछ। सबले पड्काउँदै भन्नुहोस् त, म एउटा गवाईको जीवन बिताउनेछु। मन परे पनि नपरे पनि यो कुरा मान्छु म। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि हामी आराधना गरिसकेपछिको त्यसको रिजल्ट हो हाम्रो परिवार बनिँदै जान्छ। सबले यसो गर्दै भन्नुहोस् त, हामीले आराधना गरिसकेपछि त्यसको रिजल्ट हो हाम्रो परिवार बनिन्छ। हालेलुया। ओके, अब अर्को सेसनतिर म तपाईँलाई परिवार।